नमस्कार साथीहरू, सबैजनालाई स्वागत छ मेरो यस फिनटेक ई लर्निङ हब युट्युब च्यानलमा। साथीहरू, आजभन्दा केही दिन अगाडि मैले भिडियो बनाएको थिएँ नेपालको पुलिस रिपोर्ट कसरी बनाउन सकिन्छ, त्यसमा स्ट्याम्प कसरी लगाउने भनेर। त्यो भिडियोमा धेरैजनाले राम्रो प्रतिक्रिया दिनुभएको छ र त्यही भिडियोको कमेन्टमा धेरैजनाले चाहिँ वैदेशिक रोजगारमा जानुभएका नेपालीहरूले चाहिँ श्रम स्वीकृतिको बारेमा पनि बनाइदिनु पर्यो, कसरी श्रम लिने, हामीले अनलाइनबाट कसरी लिन सक्छौँ, त्यसको बारेमा पनि डिटेल भिडियो बनाउनु भनेर धेरैजनाले कमेन्ट गर्नुभएको थियो र सोही अनुरूप उहाँहरूको कमेन्ट पढेर मैले यो भिडियो बनाउन गइरहेको छु। हामीले घरै बसी बसी अनलाइन मार्फत कसरी श्रम स्वीकृतिको लागि एप्लाई गर्न सक्छौँ, चाहे तपाईँ नेपालमै हुनुहुन्छ अथवा तपाईँ विदेशमै हुनुहुन्छ भने पनि त्यहाँबाट पनि तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्छ अनलाइन मार्फतबाट। त्यसैले त्यसैको लागि मैले आज यो भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला र यदि हजुरहरूलाई टाइमको व्यस्तता छ, जान्नुहुन्न अथवा तपाईँहरूलाई चाहिँ आइडिया भएन बनाउनको लागि भने चाहिँ तपाईँहरूले हामीलाई सम्पर्क गरेर पनि श्रम स्वीकृतिको सुविधा भने हामी मार्फत लिन सक्नुहुन्छ। ल त साथीहरू, अब भने ढिला नगरिकन सुरु गरौँ आजको यस भिडियोतर्फ। साथीहरू, सर्वप्रथम बुझौँ श्रम स्वीकृति किन चाहिन्छ हामीलाई भनेर। श्रम स्वीकृति भनेको चाहिँ तपाईँहरूको एकदमै इम्पोर्टेन्ट डकुमेन्ट रहेको छ। जो पनि वैदेशिक रोजगारमा वर्किङ भिसामा जानुभएको छ उहाँहरूको लागि अनिवार्य चाहिन्छ श्रम स्वीकृति। बिना श्रम स्वीकृति तपाईँहरू नेपालको एयरपोर्टबाट छिर्न पाउनुहुन्न। तपाईँहरूको टिकट छ भने पनि श्रम स्वीकृति छैन भने तपाईँहरू चाहिँ वर्किङ भिसामा जान पाउनुहुन्न, एयरपोर्टमै तपाईँहरूलाई रोक्छ है श्रम स्वीकृति छैन भने। अब श्रम स्वीकृति किन चाहिँ यस्तो इम्पोर्टेन्ट त, के चाहिँ हुन्छ, यो भयो भने के हुन्छ, नहुँदाखेरि के केले चाहिँ समस्याहरू ल्याइपर्छ भन्दाखेरि साथीहरू, यदि श्रम स्वीकृति भएन भने तपाईँ विदेश जानै पाउनुहुन्न एक त। तर तपाईँहरू श्रम स्वीकृति लिएर विदेश जानुभयो तर तपाईँहरूको श्रम स्वीकृति एक्सपायर भयो विदेशमै हुँदा भने चाहिँ अब यसले चाहिँ तपाईँले रिन्यू गर्नुपर्ने हुन्छ तपाईँले। र रिन्यू गर्नु भएन भने के हुन्छ भन्दाखेरि यदि तपाईँहरूलाई केही दुर्घटना भयो अथवा तपाईँहरूलाई केही समस्या पर्यो भने यदि तपाईँहरूको श्रम स्वीकृति गरेको छैन अथवा रिन्यू गरिएको छैन भने चाहिँ तपाईँहरूलाई नेपाल एम्बेसीले पनि त्यो समयमा चाहिँ सहयोग गर्न सक्दैन तपाईँहरूलाई बाहिर विदेशमा, किनकि बिना श्रम स्वीकृति कुनै पनि देशमा बस्नु भनेको इलिगल सहर नै हो। त्यसैले तपाईँहरूले चाहिँ भ्यालिड श्रम स्वीकृति हुनु तपाईँहरूको जरुरी छ। यदि श्रम स्वीकृति एक्सपायर हुन लागेको छ भने पनि तपाईँहरूले 3 महिना अगाडि नै कम्तीमा रिन्यू गर्नको लागि कोसिस गर्नुहोला। अनिवार्य रूपमा श्रम स्वीकृति चाहिँ गर्नै पर्छ, एक्सपायर भएको छ भने पनि रिन्यू गर्नै पर्छ है त। ल, अब कसरी भर्ने भन्ने बारेमा जाउँ। सबैभन्दा पहिला सुरु तपाईँहरू आफ्नो मोबाइल अथवा डेस्कटप अथवा कम्प्युटरको जुनसुकै ब्राउजरबाट वैदेशिक रोजगार मन्त्रालयको वेबसाइट feims.dofe.gov.np यो वेबसाइट खोल्नुहोला। यो वेबसाइटको लिङ्क म यसै भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिनेछु, त्यहाँबाट पनि तपाईँहरूले चाहिँ डाइरेक्टली यो साइटमा चाहिँ पुग्न सक्नुहुन्छ। अब यहाँ भनिएको छ सर्वप्रथम हामीहरूले चाहिँ लगइन आइडी बनाउनु पर्ने हुन्छ। आजको यो भिडियोमा चाहिँ हामी कसरी आफ्नो लगइन आइडी बनाउने भन्ने बारेमा सिक्छौँ। म श्रम स्वीकृतिको बारेमा ए टु जेड सबै भिडियो लिएर आउँछु, डिटेल भिडियो, सायद 3-4 वटा भिडियो जति बन्छ होला। आजको भिडियोमा भने हामी चाहिँ कसरी चाहिँ युजर आइडी क्रिएट गर्ने, कसरी चाहिँ लगइन आइडी बनाउने भन्ने बारेमा सिक्नेछौँ। एकदमै ध्यान दिनु होला है त। फर्स्ट टाइम युजर जो पहिलोचोटि वैदेशिक रोजगारमा जाँदै हुनुहुन्छ उहाँहरूको लागि चाहिँ यो भिडियो रहेको छ है। अब यहाँनिर इन्टर the passport number भनिएको छ, तपाईँहरूले आफ्नो पासपोर्ट नम्बर यहाँनिर हान्नु होला। तपाईँहरूको ई पासपोर्ट छ भने ई पासपोर्ट अनुसारकै हान्नु होला, तपाईँहरूको एमआरपी पासपोर्ट छ भने एमआरपी पासपोर्ट अनुसारकै हान्नु होला यहाँनिरबाट है त। यसरी मैले हानिसकेको छु पासपोर्ट नम्बर, नेक्स्टमा क्लिक गर्नु। त्यसपछि तपाईँहरूले आफ्नो डेट अफ बर्थ हान्नुपर्ने हुन्छ। उक्त डेट अफ बर्थ पासपोर्टमा जे रहेको छ त्यहीवाला डेट अफ बर्थ हान्नुपर्ने हुन्छ। मैले हानिसकेको छु यहाँ। त्यसपछि नेक्स्ट गर्नु होला र अब यहाँ रजिस्टर भन्ने अप्सन आउँछ। अब तपाईँहरूले चाहिँ your account has not been created, if you want to create click register। ठिक छ, म पहिलोचोटि एप्लाई गर्न जाँदैछु, मेरो एकाउन्ट क्रिएट भएको छैन, अब म क्रिएट गर्न चाहन्छु रजिस्टर हैन। अब म रजिस्टरमा क्लिक गर्छु। त्यसपछि हाम्रो चाहिँ यहाँनिर अब न्यू इन्डिभिजुअल रजिस्ट्रेसन भनेर आउँछ। अब हाम्रो रजिस्ट्रेसन प्रोसेस सुरु हुन्छ। आफ्नो इमेल आइडी हान्नु होला र यहाँ आफ्नो मोबाइल नम्बर माग्छ, मोबाइल नम्बर हान्नु होला। अब यो गरिसकेपछि तपाईँहरूलाई कन्फर्मेसन पठाइनेछ ओटिपी। तपाईँहरू ओटिपी इमेलमा चाहनुहुन्छ भने इमेलमा टिक लगाउनु होला, मोबाइल मार्फत एसएमएसमा चाहनुहुन्छ भने एसएमएसमा टिक लगाउनु होला, यदि दुवैमा चाहनुहुन्छ भने दुवैमा टिक लगाउनु होला। मैले दुवैमा टिक लगाएँ र अब सबमिट गर्नुहोस्।
यसरी सबमिट गरिसकेपछि यहाँनिर साथीहरू candidate with this mobile number already exist in the system भनेर भन्यो। यस्तो यो भन्नुको मतलब के हो भन्दाखेरि तपाईँहरूको चाहिँ मोबाइल नम्बर अलरेडी युज भइसकेको छ, तपाईँहरूले आफैले युज नगरे पनि अरू कसैले चाहिँ कसैको श्रम स्वीकृतिको वेबसाइटमा तपाईँको मोबाइल नम्बर युज भएको छ भनेर बुझिन्छ यहाँनिर चाहिँ। यस्तो खण्डमा के गर्ने त भन्दाखेरि चाहिँ यदि तपाईँहरूको मोबाइल नम्बर कसैको श्रम स्वीकृतिको लगइन आइडीमा युज भएको छ भने त्यहाँनिरबाट पहिला तपाईँहरूले चाहिँ हटाउनु पर्ने हुन्छ यो मोबाइल नम्बरलाई। अब भने मैले उक्त मोबाइल नम्बर चाहिँ जुन लगइन आइडीमा पहिला युज भइसकेको थियो जसको आइडीमा त्यहाँबाट हटाइसकेको छु र
अब भने म सबमिटमा क्लिक गर्न गइरहेछु।
अब भने यहाँ भनेको छ OTP code has been sent to your email or SMS भनेर भनिएको छ। तपाईँहरूको या त इमेलमा आउँछ या त तपाईँहरूको चाहिँ मोबाइल नम्बरमा आउँछ, दुवैमा पनि आउँछ, केही बेरमा चेक गर्नुहोला। र त्यो ओटिपी हान्नु भनिएको छ। अब म यहाँ इमेल चेक गर्दैछु। इमेल मेरोमा यहाँ आइसकेको छ। ओटिपी कोड फर भेरिफिकेसन भनेर info@FEIMS वैदेशिक रोजगार मन्त्रालयबाट यहाँ आइसकेको छ ओटिपी 54513 लेटेस्टवाला यहाँ आएको छ। यसलाई म यहाँ पेस्ट गर्दैछु र भेरिफाईमा क्लिक गर्नुहोला। यसरी भेरिफाईमा क्लिक गरिसकेपछि user ID created successfully and user credential has been sent to your email भनेर भनिएको छ है त। अब युजर आइडी सक्सेसफुल्ली क्रिएट भयो। अब यसको युजर आइडी र पासवर्ड के हुन्छ त भनेर चाहिँ इमेलमा आउँछ भनेर भनिएको छ। इमेल चेक गरौँ, इमेलमै पठाउँछ भनेको छ। तपाईँहरूको इनबक्समा आएको छैन भने स्प्याममा चेक गर्नुहोला, कहिलेकाहीँ स्प्याममा पनि आइरहेको हुन्छ। अब हेर्नुहोला साथीहरू, यहाँ इनबक्समा आइसकेको छ डिओएफई युजर रजिस्ट्रेसन सक्सेसफुल्ली भनेर। डिओएफई भने डिपार्टमेन्ट अफ फरेन इम्प्लोइमेन्ट, वैदेशिक रोजगार मन्त्रालयको। यहाँ चाहिँ मेरो डेयर यो भन्ने मान्छेको नाम भनिएको छ। Thank you for registering होइन। यो चाहिँ तपाईँहरूको पासपोर्ट नम्बर र पासवर्ड चाहिँ तल देखिएको छ भनेर भनिएको छ। यहाँ मेरो पासपोर्ट नम्बर रहेको छ, उक्त पासपोर्ट नम्बर यहाँ हान्नु होला आफ्नो। र अब तपाईँहरूले चाहिँ पासवर्ड हान्नुपर्ने हुन्छ। पासवर्ड पनि यहाँ इमेलमा दिइसकिएको छ, यहाँ देख्न सक्नुहुन्छ। मैले यसलाई कपी गरेर पेस्ट गर्दैछु। यो देखाउन नमिल्ने भएको भएर मैले ब्लर गरेको छु। र अब साइन इनमा क्लिक गर्नु होला। यसरी साइन इनमा क्लिक गरिसकेपछि यसले पासवर्ड सेभ गर्नलाई भन्छ, सेभ गरिदिए पनि भयो। तपाईँहरूको चाहिँ युजर आइडी चाहिँ अब यहाँ सक्सेसफुल्ली क्रिएट भयो साथीहरू। यो चाहिँ तपाईँहरूको श्रम स्वीकृति लिनको लागि पहिलो स्टेप रहेको थियो, युजर आइडी कसरी क्रिएट गर्ने भनेर। अब तपाईँहरूले चाहिँ वर्क पर्मिटको लागि यानि कि श्रम स्वीकृतिको लागि अब भने निर्धक्क भएर एप्लाई गर्न सक्नुहुन्छ। कसरी एप्लाई गर्ने, कति कति शुल्कहरू लाग्छ, के के डकुमेन्टहरू लाग्छ हैन, अनि तपाईँहरूले चाहिँ कहाँ कहाँ जानुपर्छ श्रम स्वीकृति लिनको लागि, के छ प्रोसेस, सबैको बारेमा भने म नेक्स्ट भिडियोमा चाहिँ म अब लाइभ एप्लाई कसरी गर्ने श्रम स्वीकृतिको लागि भनेर बनाउने छु। यो चाहिँ भनेर रहेको थियो युजर आइडी क्रिएट गर्ने। म चाहिँ स्टेप वाइज भिडियो बनाउँदै गइरहेको छु साथीहरू। यो पहिलो भिडियो भयो। केही पनि बुझ्नु भएको छैन भने कमेन्टमा कमेन्ट गर्नुहोला र भिडियो राम्रो लागेमा भिडियोलाई लाइक गर्नुहोला। तपाईँहरूलाई पनि श्रम स्वीकृति लिनको लागि सुविधा चाहिन्छ, जान्नुभएको छैन अथवा ल्यापटप छैन अथवा तपाईँहरूलाई आइरहेको छैन, समस्या छ र समयको पाबन्दी छ भने हामीलाई सम्पर्क गरेर पनि श्रम स्वीकृतिको लागि चाहिँ सुविधाहरू लिन सक्नुहुन्छ। हस् साथीहरू, भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you, take care, good bye.